रमेश दौडिँदै घनश्याम बाको घरमा आएर त्यो केशरी आमासँग मेरो अस्तिको पैसा ल्याउनुहोस् भन्दाखेरि ओहो नि त त्यति पैसा राख्न दिएको खाएर भागौँला जस्तो गरेको छ, छैन अहिले म दसैँमा दिन्छु भनेकी थिइन्। रमेश त रिसाउँदै मान्छेलाई अहिले कति जरुरी काम परेको छ अनि तपाईँले दसैँमा दिन्छु भनेर हुन्छ, खुर्को दिनुहोस् न भनेर थर्काउँछन्। अनि घनश्याम बाले छैन त उसँग अहिले, भएको बेलामा दिइहाल्छ नि भनेर कराउँदाखेरि अहिले मान्छे मर्न लागेको छ अनि पछि उपचार गरेर हुन्छ र खुर्को दिनुहोस् मलाई एकदमै जरुरी परेको छ भन्दै बरु तपाईँसँग होला नि दिनुहोस् न भनेर माग्छन्। अनि घनश्याम बाले छैन मसँग भनेका थिए, यति धनी मान्छेसँग त्यति 5000 पनि हुँदैन भन्छन्। अनि केशरी आमाले धनी छ भन्दैमा जतिखेर पनि पैसा भइरहन्छ र छैन भनेको भनेर कराउँदाखेरि त रमेशले दिनु न बा दिनु, बरु पछि मिलाउला नि भनेका थिए। ती घनश्याम बा त रिसाउँदै पछि केमा मिलाउँछस् हँ, खुब बिजनेसम्यानले जस्तो कुरा गर्दो रहेछ, छैन भनेको सुन्दैनस् भनेर थर्काउँछन्। अनि रमेशले त तपाईँले नै होइन तँलाई चाहिएको बेलामा माग भनेको अनि अहिले माग्दाखेरि यस्तो भन्ने भन्दाखेरि त बेसरी कराउँछन्। अनि रमेश त रिसाउँदै जान्छन्।